ल 36 ग्रामर 2 मुनबब 2 गेस। गेस भनेको के हो त? नेछु होइन र? नेछु। अब यो फ्युचर टेन्स जनाउने हो। अब आफूले पछि गर्ने होला काम, जो कि अनिवार्य काम म यो गर्नेछु ऊ गर्नेछु भनेर आफूले गर्ने कामको बारेमा जानकारी दिँदाखेरि प्रयोग गरिन्छ है। अब यसलाई हामीले दुई तरिकाबाट कुराकानी गरौँ। एकछिन है, यो हुन त गेसको बारेमा तपाईँलाई थाहा नै छ। ओके, मानौ यो गेसलाई चाहिँ अब हामीले पढ्नुपर्ने फ्युचर टेन्सको बारेमा त हामीलाई थाहा नै छ। अब यो क्रियापद धातुमा आयो भने क्रियापद धातुसँग गेस आउँछ भने आफूले गर्ने काम जो कि हामीले नेछु भनेर लगाउँछौँ, नेछु। अनि पछाडि यदि विशेषणमा, विशेषण, अब यो विशेषणको बारेमा तपाईँले पढ्नु भएको छैन होला। विशेषण धातुसँग यदि गेस लाग्छ भने हामीले अनुमान गरेर छ होला हैन, त्यसबारे अनुमान गरी छ होला, छ होला भन्ने अनुमान गरेर छ होला। अब यो क्रियासँग लाग्यो भने त आफूले गर्ने काम भयो, म यस्तो काम गर्नेछु, यस्तो उता जानेछु, खानेछु, बोल्नेछु, पढ्नेछु, जे पनि हो आफूले गर्ने काम भन्ने हुन्छ। र विशेषण धातुमा गेस लाग्यो भने अनुमान गरेर छ होला हैन। जस्तै छेगा छङ्नी हादाबाट हागेस सयो, हागेस सुम्निदा। अब यो गेस भन्ने चिज चाहिँ तपाईँको क्रियासँग लागेको छ, यसलाई चाहिँ हामीले नेछु भन्छौँ हैन, नेछु। होन्जा हागी, होन्जा हादाबाट हागी गर्न अर्यप्ता, अर्यप्ता, अर्यप्ता भनेको के हो? विशेषण हो कि होइन? हो। अर्यप गेसयो, अर्यप्ताबाट अर्यप गेसयो। अब एक्लै गर्न गाह्रो हुन्छ होला, अनुमान गरेको त्यो अर्यप्ताबाट अर्यप गेसयो हुन्छ होला, एक्लै गर्न गाह्रो हुन्छ होला, हुन्छ होला। अब जस्तै फाक्के, फाक्के नमु हप्ताबाट हप्केसयो, हप्केसयो भनेको के भयो? हप्ता गर्मी हुनु, हप्केसयो गर्मी हुनेछु भनेको होइन कि गर्मी छ होला, गर्मी छ होला, बाहिर धेरै गर्मी छ होला अनुमान गरिएको, बाहिर धेरै गर्मी छ होला, यसलाई अनुमान गरेको भन्छ। अब क्रियासँग लाग्यो भने त आफूले गर्ने काम नेछु भन्ने अर्थ दिन्छ भने यसरी विशेषणसँग लाग्यो भने छ होला भन्ने हुन्छ है। अब क्रियासँग लाग्यो भने यी मुलगनुल ओम्गी गेसयो, यी मुलगनुल ओम्गिदाबाट ओम्गी गेसयो। अब यो ओम्गिदा भनेको क्रिया हो, क्रियामा गेसयो लाग्यो भने नेछु, यो सामान सार्नेछु। यसरी क्रियासँग लाग्यो भने नेछु भन्ने, विशेषणमा लाग्यो भने छ होला। उम्सिगी मासिक केसयो, उम्सिगी मासित्ताबाट मासिक केसयो। अब मिठो हुनेछु भनेको होइन, मिठो छ होला, खाना मिठो छ होला। छेमी एक्केसयो, रमाइलो छ होला। छेमित्ता भनेको पनि ऊ होइन विशेषण, विशेषणमा लाग्यो भने के हुने रहेछ? छ होला। क्रियामा लाग्यो भने के हुने रहेछ? नेछु। यति बुझे हुन्छ। क्रियासँग गेस लाग्यो भने नेछु, विशेषणमा गेस लाग्यो भने छ होला, बस त्यति बुझ्नुहोस्। अब इल्चिक चाँडै ओदाबाट ओगेसुमिदा, ओदा भनेको क्रिया हो, ओगे सुमिदा नेछु, आउनेछु, चाँडै आउनेछु। नेलबुत्त इल्चिक ओगे सुमिदा, भोलिदेखि चाँडै आउनेछु है। ल यसरी बुझ्नु होला। क्रियापद धातुमा लाग्यो भने नेछु र विशेषण धातुमा लाग्यो भने छ होला, हैन है। अहिले चाहिँ तर हामीलाई यहाँनिर म्याक्सिमम सबै चिजहरू भनेको क्रियासँग जोडेर दिएको छ। क्रियासँग जोड्दाखेरि नेछु भन्ने नै बढी दिएको छ है त। अब जस्तै थाउम्बुत्त होइसाई इल्चिक ओगे सुमिदा, पछिदेखि कम्पनीमा चाँडै आउनेछु, नेक्स्ट टाइमबाट कम्पनी चाँडै आउनेछु। साङजारुल खुगी फेल्लो फुल्लियो हागे सुमिदा, साङ्जा बक्सलाई चाहिँ खुगी फेल्लो, खुगी फेल्लो भनेको साइज अनुसार फुल्लियो आधा छुट्याउने छु। हाके छाजेरुल सा नवाच्यो, बाहिर सामग्रीहरू थुपारिराख्नु भएको छ होइन त। ओहुए फिगा ओन्दा गयो, दिउँसो पानी पर्छ भनेर भन्छ। फारो नागास तुरुन्तै म बाहिर गएर थप्केरुल थप नोखे सुमिदा ढाकिदिनेछु हैन। अब यहाँ छेगो छङनिरुल छारेस, स्टकको व्यवस्थापन राम्रो गरेर छेगो फागी स्टकको चेक जाँच गर्न स्विपकेस सयो। स्विप्ता भनेको के हो? स्विप्ता भनेको सजिलो हुनु विशेषण हो। अब विशेषणमा गेस सयो लाग्यो भने सजिलो हुनेछु भने हो, सजिलो हुन्छ होला हैन, सजिलो हुन्छ होला। यसरी के यदि यसरी विशेषणमा गेस सयो लाग्यो भने के हुने भयो त? छ होला अनुमान गरिएको हुन्छ है। 요즘 한국에 너무 덥겠어요. आजभोलि कोरियामा धेरै गर्मी छ होला हो। ल अब यसरी हामीले यहाँ चाहिँ अहिले क्रियासँग जोड्नु पर्नेछ, विशेषणसँग त होइन, तर पनि बुझिराखौँ त। छुराहाल साङफुमुल मोदु खम्सु हेसयो, पठाउनु पर्ने सामान सबै खम्सु, खम्सु आधा भनेको के हो? चेक जाँच भयो, पठाउनु पर्ने सामान सबै चेक जाँच भयो। क्रम थुरगे मूलगनुल सिक्के सुमिदा, सित्ता लोड गर्नु, सिक्के सुमिदा लोड गर्नेछु। छागप्ते वर्किङ टेबल, काम गर्ने टेबल चोम केही चिजबुन हाने हो, लथालिङ्ग रहेछ नि त। छेगा खुम्बाङ, म चाहिँ भर्खरै के गर्नेछु? ताके सुमिदा, ताके सुमिदा पुछ्नेछु, म चाहिँ तुरुन्तै पुछ्नेछु। खुम्बाङ ताके सुमिदा तुरुन्तै पुछ्नेछु। छागबे फिरिहान छाजेगा थोचागेसयो, काममा आवश्यक पर्ने सामग्रीहरू मेटेरियलहरू आइपुग्यो। छिगोन्दुरहागो खास छाजेरल, स्टाफहरूसँग गएर त्यस सामग्रीलाई के भन्नु पर्यो? नेरिगेसुम्निदा, नेरिगेसुम्निदा भनेको झार्नेछु, अनलोड गर्नेछु। फारेथुए सा नौन मूलगनुल ओम्गया दयो, फारेतमा राखिएका सामानहरूलाई सार्नुपर्छ। छेगा छिगे छारो उनबान हो, उनबान हागेसुमिदा, हागेसुम्निदा, मैले तपाईँको छिगेछाद्वारा ओसार्नेछु। मुलगनुल फाङछङजिरो था फोजाङेसयो, सामानलाई चाहिँ फाङछङजी अर्थात् यो खिया प्रतिरोधात्मक पेपरद्वारा सबै प्याकिङ गरिसके। खुरम छेगा साङजाए थामगे सुमिदा, थामगे सुमिदा भनेको तपाईँको बक्समा राख्नेछु, थाम्दा राख्नु, थामगे सुमिदा राख्नेछु। त्यसो भए मैले चाहिँ बक्सभित्र राख्नेछु। यसरी गेस सुविधा लाएर हजुरहरूले वाक्य बनाउन सक्नुहुन्छ है त। अब यहाँ पनि गेस सुविधा लाएर वाक्य बनाउने। अब हेरे पछाडि के छ भने ओनुल ह्या हाल इल, आज गर्नुपर्ने काम छ। यसमा तपाईँले कसरी वाक्य परिवर्तन गर्नुहोस् भने जस्तै यहाँ फोजाङ खिजुन सरल वागिन हेया देयो भनेको छ हो, वागिन हेया देयो भन्ने ग्रामरलाई काटेर यो भिएसटीमा गेस लाउने हो। वागिन हातामा या दोयो भन्नेलाई काटिदिने, वागिन हागे सुमिदा बनाउने हो। जस्तै छेगा फोजाङ खिजुन सरुल वागिन हागे सुमिदा। त्यस्तै वानछुङजेरो खाजिगो वाया दयो। वानछुङजे भनेको के हो त? अब त्यो सामानलाई यो सुरक्षित गर्नको लागि सपोर्ट गर्ने फर्महरू खाजिगो वाया दयो लिएर आउनुपर्छ भन्नेमा त्यो लिएर आउनुपर्छ भन्नेलाई काटेर लिएर आउनेछु भन्ने, खाजिगो ओगेसुमिदा भन्ने। जस्तै वानछुङ छेरो सरी छेरुल खाजिगो ओदाबाट के भन्ने? ओगेसुमिदा भन्ने। त्यो लिएर आउनुपर्छ अथवा नु पर्छलाई काटेर नेछु बनाउने। मान्दुन मुलगनुल बनाएको सामानलाई छाङ्गोए खाता नोआया दियो, नोआया दियो अआया दयोलाई हटाइदिने, नोत्थाबाट गेसुमिदा लगाइदिने, नोखेसुमिदा। ओके, मान्दुन मुलगनुल, मान्दुन मुलगनुल छाङ्गोए खाता नोखेसुमिदा, नोखेसुमिदा, खाता नोखेसुमिदा लगेर राख्नेछु। हिन्दू फारेथुरो साङजारुल उनबान हेया दयो, उनबान हेया दयोलाई अआया दयो हटाइदिने, आगे सुमिदा बनाउने है। हिन्दू फारेथुरो साङजारुल के गर्ने? उनबान, उनबान हागे सुमिदा, उनबान हागे सुमिदा बनाउने। त्यस्तै चारमा मुलगनुल थुरगे सिरया दियो, अआया दियोलाई हटाइदिने, सित्ताबाट सिक्के सुमिदा। मुलगनुल थुरगे सिक्के सुमिदा, सामानलाई ट्रकमा लोड गर्नेछु। यसरी यस्तो गर्नुपर्छ भन्ने कुरालाई हटाएर यस्तो गर्नेछु बनाउने हो। गर्नुपर्छ भनेर अरूलाई भन्ने होइन कि आफै गर्ने। भयो, हटाइदिउँ, ल हटाइदिएँ है। अब संवाद दुईमा जाऊँ त। हामीले पहिला संवाद गरौँ। 오늘 납품할 상품을 모두 준비됐지요? 한번 봅시다. 수량도 맞고 상자에 라벨도 빠짐없이 붙여놓았네요. 수고했어요. 출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요. ल, ओके। अब यसलाई हामीले कसरी हेरौँ त? 관리자 रेखदेखकर्ता हैन, 관리자 रेखदेखकर्ता र माधुको संवाद छ। 오늘 납품할 상품은 모두 준비됐지요? आज पठाउनु पर्ने, पुर्याउनु पर्ने सामानहरू सबै तयारी भइसक्यो होइन त? ने 이쪽에 있는 물건들이 हजुर यतातिर भएका सामानहरू 오늘 출하할 상품입니다। यतातिर भएका सामानहरू आज चाहिँ डेलिभरी पठाउने सामान हो। 한번 봅시다। एकपटक हेरौँ त। सुर्याङ दोमाको, सुर्याङ भनेको के हो त? मात्रा। मात्राहरू पनि अब जति क्वान्टिटीमा चाहिएको थियो त्यो पनि ठिकै छ। र साङजाए राबेल्दो पाजिम अप्सी बुच्चनु भन्ने हो। अब साङजामा त्यो लेबरहरू पनि नछुटाइकन टाँसिएको रहेछ नि त। सुगो हेसयो, कष्ट गर्नुभयो, दुःख गर्नुभयो। र यदि कतै पनि तपाईँलाई शब्दमा सुगो हेसयो भन्ने शब्द भन्छ भने तपाईँले आनिम्निदा भन्नुपर्छ जवाबमा। अब कसैले सुगो हेसुमिदा भन्छ भने आनिम्निदा, खामसामनिदा भन्छ भने पनि आनिम्निदा भन्नुपर्छ। सुगो हेसुमिदा खामसामनिदा भन्नुको जवाब के हो? आनिम्निदा। खुरम त्यसो भने छुरा सिगानेमा छ। अब मैले पठाउनु पर्ने समय कुन टाइममा पठाउनु पर्ने हो त्यो टाइम मिलाएर साङजारुल छाएसिर नोके सुमिदा, बक्सलाई गाडीमा लोड गरी राखिदिनेछु।
थुरार्याङ्गी मानुनिका पठाउनु पर्ने सामानहरू अत्याधिक भएकोले, धेरै भएकोले यो के अरे छिगेछारो ओम्गिनुन्गे छुक्केसयो, छिगेछाद्वारा फोर्कलिफ्टबाट ओसार्ने कुरा राम्रो हुनेछ। खुरिगो अनि छाए साङजारोल सिरुल्ते गाडीमा बक्सहरू लोड गर्ने बेलामा नमु नोप्के एकदमै अग्लो गरी साँच्ची मासे हो नथुपार्नु होला। उनबान हाल्ते उयमाल्छु इसयो, ओसार्ने बेलामा अथवा तपाईँको ढुवानी गर्ने बेलामा खतरा हुन सक्छ हैन। अब एकदम अग्लो गरी नराख्नु होला, ढुवानी गर्दा खतरा हुन्छ। ओके, आज पठाउनु पर्ने सामान सबै तयार भएछ नि त है। हजुर, यतातिर भएको सामान आज पठाउनु पर्ने सामान हो। खोइ एकचोटि हेरौँ त, मात्रा पनि ठिक छ र साङ्जामा लेभल पनि तपाईँले नछुटाइकन टाँस्नु भएको रहेछ, दुःख गर्नुभयो। होइन, त्यस्तो होइन। त्यसो भए म गाडीमा के अरे सामान पठाउने समय मिलाएर गाडीमा लोड गरौँ त। पठाउनु पर्ने सामान धेरै भएकोले छिगेछाबाट सार्ने कुरा राम्रो होला। अनि गाडीमा साङ्जारोल सिरुल्ते भनेको बक्सहरू सार्ने बेलामा, ओसार्ने बेलामा धेरै उच्च गरी नराख्नु होला। उन्सङ हाल्ते उयमाल्छु इसयो, अब ढुवानी गर्ने बेलामा खतरा हुन्छ है। ल, यस्तो भनेको छ। अब यसलाई चाहिँ हामीले एकचोटि के गर्नुभयो, सुन्नु पर्यो।
오늘 납품할 상품은 모두 준비됐지요?
सबै तयार भयो होइन?
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
한번 봅시다.
एकचोटि हेरौँ ल।
수량도 맞고 상자에 라벨도 빠짐없이 붙여 놓았네요. 수고했어요.
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요.
ल, मधु सिनुन 어떤 물건을 준비했어요? कस्तो सामानलाई तयार गरेको छ? 오늘 출하할 상품을 준비했어요. 차에 상자를 실을 때 마두 씨는 어떤 것을 주의해야 돼요? कस्ता कुरामा होसियार हुनुपर्छ? अब 상자를 너무 높게 쌓지 않아야 돼요. हैन, एकदम अग्लो गरी थुपार्नु हुँदैन। अब यहाँनिर एउटा युङहान फ्योनमा के छ, आन्बु चोम अथवा आन्बु छने जुसे हो भनेको छ। के हो यो आन्बु भनेको के हो? खबर हो कि होइन? कसैलाई पनि अब तपाईँले केही कुराहरू सोध्नु भएको छ, उसको बारेमा कुरा गर्नु भएको छ भने आन्बु जानकारी, खबर बताइदिनुहोस् है, खबर पुऱ्याइदिनुहोस् है भन्ने हुन्छ नि। जुन हामीले कुराकानी गर्दा पनि मेरो खबर पुऱ्याइदेऊ है, खबर पुऱ्याइदिनु, सोध्या छ भनिदिनुहोस् है भन्छ नि, पुऱ्याइदिनु, खबर पुऱ्याइदिनु भन्ने शब्द हुन्छ। ओरेन माने फुओङ सिरोल मान्नागिरो हेसयो, धेरै लामो समयमा फुओङजीलाई भेट्ने निदो गरियो। आन्बु झने जुसेयो, अर्थात् मैले पनि सोध्या छ भनिदिनुहोस् है, खबर पुऱ्याइदिनुहोस् है भन्न खोजेको। ओके, हाङ्गुगे मुयक थुक्सङ, कोरियाको मुयक भनेको के हो? व्यापार। थुक्सङ भनेको के रहेछ? विशेषता। अब पहिला यो कुरा बुझौँ, कोरियाको व्यापार भनेको के हो, मुयक भनेको के हो, व्यापार भनेको के हुन्छ? व्यापार भनेको सरल भाषामा बुझ्ने हो भने तपाईँलाई आवश्यक पर्ने कुराहरू अन्य देशबाट किन्ने, सुचुल गर्ने, के अरे स्विप गर्ने, अनि आफ्नो देशमा भएका कुराहरूलाई सुचुल गर्ने, त्यो स्विप र सुचुल गर्ने कुरालाई नै मुयक भनिन्छ हैन। यसलाई चाहिँ बुझ्नु पर्दाखेरि फिरियोहान गसुल सागना आवश्यक पर्ने कुरा किन्ने अथवा सेङसान्थेन मुलगनुल फाल्दा फानुनगत बेच्ने कुरा, आवश्यक कुरालाई किन्ने र उत्पादन भएको कुरालाई बेच्ने, यो नै व्यापार हो। किनबेच गर्ने कुरा नै के हो? व्यापार हो। अर्थात् यसलाई अर्को हामीले सर हो, सरो मुलगनुल एक आपसमा सामानलाई साफानुनगत भन्न पनि बुझ्छौँ। साफानुनगत भनेको के हो? किनबेच गर्ने कुरा, एक आपसमा सामानलाई किनबेच गर्ने कुरा नै मुयको व्यापार हो। खालि किन्ने मात्रै हुँदैन र खालि बेच्ने मात्रै हुँदैन, चाहिएको किन्न पनि सकियो र भएको बेच्न पनि सकियो। यसरी बेच्ने कुरा र किन्ने कुरालाई भनिन्छ मुयक। र अनि कोरियाको यस्तो व्यापारमा थुक्सङ मतलब विशेषता के छ त? विशेषता के छ भने मेन विशेषता भनेको कोरियामा कोरियाले मानिलिउँ तपाईँसँग चामल किनेर तपाईँलाई पिठो बनाएर बेचिदिन्छ। तपाईँसँग चामल किन्छ 50 रुपियाँको अनि उसले पिठो बनाएर तपाईँलाई 70 रुपियाँमा बेचिदिन्छ। यो नै उसको विशेषता हो। मतलब के बुझ्नु पर्यो, अन्य देशहरूबाट साधारण कच्चा पदार्थ सामान्य मेटेरियलहरू लिएर आउँछ र त्यसैबाट ठुलो प्रोडक्ट बनाएर उसैलाई बेचिदिन्छ प्रशोधन गरेर क्या, त्यो नै विशेषता हुन्छ हैन। ओके, त्यसको विषयमा पढ्नेछौँ। व्यापारमा विशेषता कस्तो छ। थुक्सङ र थुक्चिङ भनेको के रहेछ? विशेषता। अनि उइचोदन, उइचोदो भनेको निर्भरताको स्तर, निर्भर, अब कसैसँग भर पर्नु। जस्तै हजुरले नेपाल केमा निर्भर छ? नेपाल भनेको रेमिटेन्समा निर्भर छ, हो कि होइन? अब ओ मान्छे विदेश गइदेलान्, उसले पैसा पठाउला, रेमिटेन्स आउला, अनि त्यसैबाट खाना पाइएला भन्ने भर परेको छ। तर कोरिया चाहिँ केमा निर्भर छ? व्यापारमा निर्भर छ। उसले व्यापार गरे मात्रै इन्कम हुन्छ भन्ने सोच राख्छ। त्यो मान्छे विदेश गएर काम गरेर पैसा पठाइदेला भन्ने सोच छैन। छन्यन छावन, छन्यन भनेको के हो? छन्यन र छायन भन्ने हुन्छ प्राकृतिक, अनि छावन भनेको स्रोत, प्राकृतिक स्रोत। नेसु सिजाङ, नेसु सिजाङ भनेको आन्तरिक बजार, स्थानीय बजार। छङ्गु सरकार हैन, अनि छङछेक नीति, सरकार छङ्गु छङछेक नीति। अनि सङजाङ आधा वृद्धि हुनु बढ्नु, सङजाङ आधा वृद्धि विकास गराउनु। खोल्फा आधा अथवा नम्दा पार गर्नु, उछिन्नु, बढी हुनु। छागोङ आधा प्रशोधन गर्नु अथवा परिमार्जित गर्नु। खोबुगा खाची उच्च मूल्य। फुम्बोक वस्तु अथवा सामग्री। ओन्यु कच्चा तेल, काँचो तेल। छन्यन खासु, छन्यन भनेको प्राकृतिक, खासु भनेको ग्यास, प्राकृतिक ग्यास। छलगाङ स्टिल, ओन्छाजे कच्चा पदार्थ, छलगाङ स्टिल भइहाल्यो। नोङसानमूल, नोङसानमूल भनेको कृषि उत्पादन कुराहरू। सिङ्न्योफुम खाद्यवस्तु। अनि छायु स्वतन्त्र, मुयक व्यापार, ह्यपछेक सम्झौता, ह्यपछेक र घ्याक्स सम्झौता। त्यस्तै छाङब्यक बाधा अवरोध, अनि आउल्ल साथै यसै गरी छिन्छुल आधा विस्तार गर्नु अथवा बढाउनु है। ल अब सुनौ यसको विषयमा ध्यान दिएर सुन्नुहोस् है। हाङ्गुगुन कोरिया चाहिँ मुयक व्यापार उइचोन दोगा नोफुन व्यापारमा निर्भरता उच्च भएको ठुक्का रागो हल्सु सुमिदा देश भनेर भन्न सकिन्छ। कोरिया चाहिँ मुयक व्यापार उइचोन दोगा भनेको निर्भरता, नोफुन उच्च भएको अथवा बढी भएको राष्ट्र भनेर भनिन्छ। अब यो निर्भर व्यापारमा निर्भर पर्ने देश भनेर नि भन्न सकिन्छ। अब छन्यन छावनी, छन्यन प्राकृतिक छावन स्रोतले फुजोकागो अपुग भएको र नेसु सिजाङी छागुन फ्यनिगी तेमुने स्थानीय बजार सानो भएको, सानो जस्तो भएको कारणले प्राकृतिक स्रोत र साधन अपुग र स्थानीय बजार सानो जस्तो भएको कारणले हाङ्गुक छङ्बुनुन कोरियन सरकार चाहिँ छिसोक चगुरो लगातार रूपमा सुछुल छुदो छङछेगल फेवासुमिदा सुछुलको तरिका उसलाई स्तरलाई छङछेक, छङछेक भनेको नीति विस्तार गर्दैछ। अब भनेको निर्यात गर्ने सामान बाहिरतिर बेच्ने एउटा नीति बढाउँदै गइरहेको छ। मतलब के भयो भने कोरियामा पहिलो कुरो समस्या चाहिँ प्राकृतिक स्रोत साधन कम छ, प्रकृतिबाट आउला भन्ने त्यस्तो मतलब खानीहरू केही छैन। जस्तै हुन्छ नि त अब विभिन्न खानीहरू, कोइला खानी, तामा खानी, फलाम खानी, सुन खानी, हैन, तेल खानी, के के खानी हो।
त्यस्ता खानीहरू कम भएको छ र त्यो भइहालेछ भने पनि त्यहाँको स्थानीय बजारमा उसले उचित मूल्य पाउँदैन, मतलब बेच्न बजार सानो छ। अब त्यही सानो भएर सरकारले के गर्यो, लगातार रूपमा एउटा विदेशतिर सामानहरू बेच्नुपर्छ है भन्ने नीतिलाई फैलाउँदै गएको छ। फ्यवासुमिदा भनेको फैलाउँदै आएको छ। फैलाउँदै आउने भनेको जस्तै अब मानौ नेपाल सरकारका कुनै पनि प्रधानमन्त्री इन्डिया जान्छन्, इन्डिया गएर व्यापार सम्झौता गरेर आउन सक्छन् होइन, स्वतन्त्र व्यापार होस्। अनि इन्डियाको नेपाल आउँछ, चाइनाको नेपाल आउँछ, व्यापार सम्झौता गर्न आउने हुन्। उनीहरू आफ्नै बजारहरू आफ्नै सामान बिक्री गर्न पाइयोस् भनेर सम्झौता गर्न आउने हुन् है। यसरी नीति फैलाउँदै आएको छ। युवा खातुन यो जस्तै छङछेगे तारा ए जस्तै नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ खुक्ची मुयगुल अन्तर्राष्ट्रिय व्यापारलाई थोङहाय माध्यम बनाई हैन, सङजाङ हागी सिजा खाय वृद्धि गर्न, व्यापारको माध्यम गरी वृद्धि गर्न हैन सुरु गरी, मतलब विदेशतिर सामानहरू बेच्न स्टार्ट गरी व्यापार गर्न सुरुवात गरी 2010 को दशकमा मुयक क्युमो व्यापारको जुन आयात हो, मतलब आकार हो, स्तर हो, इल्छो थाल्लरुल थोल्फा हेसुमिदा। इल्छो भनेको के हो? 1 खरब डलर थोल्फा हेसुमिदा क्रस गरेको छ, पार गरेको छ। व्यापारले 2000 को दशकमा आइपुग्दा व्यापारको त्यो जुन आकार छ, स्तर छ, त्यो 1 खरब भन्दा पनि के छ, बढी छ, नम्दा बढी छ। ल फेरि एकचोटि सर र सुन्नुहोस्। कोरियामा व्यापारको निर्भरता उच्च भएको देश भनेर बुझ्न सकिन्छ अथवा हामी भन्न सक्छौँ के को, व्यापारमा निर्भर भएको देश भनेर भन्न सक्छौँ। प्राकृतिक स्रोत साधन अपुग र स्थानीय बजार सानो जस्तो भएको कारणले कोरियन सरकारले लगातार रूपमा विदेशतिर सामान बेच्न अथवा सुछुल गर्नलाई नीति फैलाउँदै आइरहेको छ। यो जस्तै नीति अनुसार, यस नीति अनुसार कोरियाले चाहिँ अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट वृद्धि गर्न सुरु गरी, व्यापार सुरु के अरे वृद्धि गर्न सुरु गरी 2000 दशकमा आइपुग्दा उसको व्यापारको जुन आयतन हो अथवा आकार हो 1 खरब डलरभन्दा बढी गरेको रहेछ, त्यतिको व्यापार गरिसकेका रहेछ। ल यो चारवटा हाम्रो अप्सन हेरेर एन्सर भन्ने त। हाङ्गुगुन छन्यन छावनी फुङबुङ आयो। कोरिया चाहिँ प्राकृतिक स्रोत साधन इनफ भएर अत्याधिक बढी भएर मुयक उइछोन दोगा नासुमिदा व्यापारको निर्भरता कम गरेको छ। प्राकृतिक स्रोत साधन धेरै नै भएर व्यापारको उइछोन्दो भनेको तपाईँको निर्भरतालाई कम गरेको छ हो। हाङ्गुक छङ्बुनो नेसु सिजाङ वाक्तेरुल उइए सुचुरुल छुरीको सुविधा। कोरियन सरकारले चाहिँ तपाईँको स्थानीय बजार विस्तार गर्नको लागि निर्यातलाई कम गरेको छ। होइन, स्थानीय बजार त सानो छ, त्यस कारणले निर्यात अझै बढाउँदै गएको छ। हाङ्गुगुन खुक्चे मुयगुल थोङ्गे कोरिया चाहिँ अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट खेङजे सङजाङल इरुवा सुविधा आर्थिक उन्नतिलाई जोड दिँदै गएको छ हो। हाङ्गुगे मुयक ह्युमोनुन 2010년대 이후 감소하였습니다। कोरियाको व्यापार स्तर चाहिँ 2010 को पछि घट्दै गएछ, घटे होइन बढेको छ। ल अब यसलाई हेरौँ। यसबाट हजुरले के चाहिँ कुरा बुझ्नुहोस् भने यो भनेको मुयक होइन थुक्सङ हो। यो जति पनि कुरा छ मुयक के हो, थुक्सङ हो। व्यापारमा विशेषता, व्यापारमा विशेषता भनिसकेपछि किनबेच गर्नुमा राम्रो पक्ष के छ, अब कस्ता कुराहरू किन्छ कस्ता कुराहरू बेच्छ, यो नै जुन किनबेच सम्बन्धी कुरा आउँछ। र किनबेचमा पनि उसले चाहिँ स्पेसल के गरेको छ त होइन, बाहिरबाट कस्ता सामान ल्याएको छ र बाहिर कस्ता सामान बेचिएको छ। कोरिया यस्तो खतरा देश हो, बाहिरबाट किन्ने भनेको तपाईँको मानौ चिनी र चियापत्ती किनेर ल्यायो, चिनी चियापत्ती किनेर ल्यायो, 5 रुपियाँको चिनी 5 रुपियाँको चियापत्ती, अनि पछाडि चिया बनाएर यो दुइटालाई मिसाएर चिया बनाएर 25 रुपियाँमा बेचिदियो। यो नै के हो, विशेषता हो, हो कि होइन? त्यहाँबाट कच्चा पदार्थहरू किनेर ल्याउने, त्यसबाट प्रशोधन गरेर केही मेटेरियल बनाएर बेचिदिने, कमाइ हुन्छ नि त। हाङ्गुगे मुयगन फुजोकान छन्यन छावनल। अब कोरियाको व्यापारमा चाहिँ अपुग भएको फुजोकान अपुग भएको छन्यन छावन भनेको प्राकृतिक स्रोतलाई सुई फागो। सुई भनेको के हो? आयात भनेको के हो? अब आयात भनेको अपुग भएका चिजहरू अन्य देशहरूबाट किनेर ल्याउनु हो कि होइन? यो सुइप र सुछुललाई एकचोटि सर हेरौँ त। सुइप भनेको, सुइफादा भनेको खुक्काए फुजोकान गसुल अथवा फिरियान गसुल, खुक्काए फुजोखागना अपुग भएको वा फिरियोहान गसुल, फिरियोहान गसुल थारुन नारारो अन्य देशद्वारा र अन्य देशबाट नारायस साथुरिनुन, साथुरिनुन ग किनेर ल्याउने चिज, किनेर ल्याउने भनेको सुइफादा। सुछुल भनेको के हो? सुछुलादा भनेको बेच्ने कुरा। अब राष्ट्रमा उत्पादन भएको कुरालाई खुक्काएस राष्ट्रबाट सेङसानथोइन उत्पादन भएको मूलगनुल सामानलाई थारुन नारारो, थारुन नारारो अन्य देशतिर के गर्ने? खानुन गत, बेच्ने कुरा। अपुग भएको या आवश्यक परेको कुराहरूलाई किनेर ल्याउने हो कि होइन? अपुग भएको या आवश्यक परेको कुरालाई किन्ने, त्यसलाई सुइप भन्छ। र आफ्नो देशमा उत्पादन भएका चिजहरूलाई विदेशतिर अन्य देशहरूमा बेचिदिने, त्यो बेच्ने कुरालाई के भन्छ? सुछुलादा भन्छ। यो सुइप र सुछुल यसरी बुझ्नु पर्यो है त। ल, हाङ्गुगे मुयगुन। अब हेर्नुहोस् त, कोरियाको व्यापार चाहिँ, हाङ्गुगे मुयग कोरियाको व्यापार चाहिँ फुजोखान अपुग भएको छन्यन छावनुल प्राकृतिक स्रोत साधनलाई सुई फागो के गर्छ? खरिद गर्छ, आयात गर्छ। र इरुल यसलाई चाहिँ जुन कुरा खरिद गर्छ त्यसलाई ह्यक्छिन चगिन आधुनिक तरिकाको खिसुल्लो सिपद्वारा खागोङ आय प्रशोधन गरी खोबुगा खाची उच्च मूल्य छेफुमुल मान्दु र उच्च मूल्यका सामान बनाई सुछुल हानुन थुक सङ्गुल फोइमनिदा निर्यात गर्ने विशेषता देखिन्छ। आफ्नो देशमा अपुग भएका प्राकृतिक स्रोत साधनलाई खरिद गर्ने र यसलाई आधुनिक सिपद्वारा प्रशोधन गरी उच्च मूल्यको सामान बनाएर निर्यात गर्ने विशेषता कोरियाको छ, हैन? छ। छुयो प्रमुख सुइप फुम्मोगुन, प्रमुख आयातित सामान, फुम्मोग भनेको के त? सामान, वस्तुहरू। वस्तुमा चाहिँ ओन्यु, ओन्यु भनेको कच्चा तेल, छन्यन घाँसो प्राकृतिक ग्यास, छलगाङ ओन्छाजे कच्चा पदार्थ, स्टिलका कच्चा पदार्थ, सानब खिगे औद्योगिक मेसिन, मित साथै छाङबी उपकरण, नोङसानमूल कृषि उत्पादन, साथसाथै सिङ्योफोम खाद्य पदार्थ, दुङ्गीगो आदि हुन्। सुन है, यसले चाहिँ के गर्यो भने प्रमुख आयातित सामानहरूमा चाहिँ कच्चा तेल, प्राकृतिक ग्यास अनि स्टिलका कच्चा पदार्थ, औद्योगिक मेसिन साथसाथै उपकरण अनि कृषि उत्पादन साथसाथै खाद्यान्नका सामान आदि छन् भने छुयो प्रमुख सुछुल फुम्मोगुन, सुछुल भनेको निर्यात गर्ने अथवा बेच्ने सामानमा चाहिँ फान्दोछे, फान्दोछे भनेको के हो? सेमी कन्डक्टर भन्छ। सेमी कन्डक्टर भनेको कुनै पनि इलेक्ट्रिक डिभाइस चल्नको लागि आवश्यक पर्ने त्यो मदर चिप्स हो, हैन? त्यो एउटा बोर्डहरूमा यस्तो ट्याक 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 पारेको जस्तो देख्नुहुन्छ होला, त्यो जुनसुकै इलेक्ट्रिक डिभाइस चल्नको लागि आवश्यकता पर्छ त्यो नै उसले कोरियाले उत्पादन गरिदिन्छ, हैन? हरेक चिज चल्नको लागि यो चाहिन्छ क्या सेमी कन्डक्टर। अनि स्मार्टफोन, मोबाइल फोन बेच्छ, छादोङसा गाडी, छोसन पानी जहाज, सङ्यु वाहक, सङ्यु भनेको तेल हो। अब तेल जन्ने तेल तथा अनि पछाडि यो हाम्रो पेट्रोलियम केमिकलहरू हुन्छ, पेट्रोलियम तेलहरू हुन्छ, केमिकलहरू हुन्छ, त्यस्ता सामानहरू, फेथरी, ब्याट्री आदि छन्। हाङ्गुग्वा मुयक खरेरोल। अब सुन है, कोरियासँग व्यापार कारोबारलाई खाजाङ मानिहानुन एकदमै धेरै गर्ने, कोरियासँग व्यापारको कारोबार एकदमै धेरै गर्ने खुक्का राष्ट्र चाहिँ 중국이며 चाइना हो भने मिगुक अमेरिका, 일본, जापान, भियतनाम आदि थुइरुल इक्को इसुमिदा। त्यसको पछाडि के छ? इत्ता भनेको के हो? जोडिनु हो। इत्ता, एन्गेलादा, खेरापादा धेरै कुरा हुन्छ, जोडिनु, जोड्नु, जोडिएको छ। अब एकचोटि सर कोरिया चाहिँ व्यापार, कोरियाको व्यापार चाहिँ अपुग भएका प्राकृतिक स्रोत र साधनलाई खरिद गर्ने र यसलाई आधुनिक डिजाइनद्वारा प्रशोधन गरी उच्च मूल्यको सामानहरू बनाई निर्यात गर्ने विशेषता देखिन्छ। प्रमुख आयातित सामानमा चाहिँ कच्चा तेल छ, प्राकृतिक ग्यास, अनि पछाडि स्टिलका कच्चा पदार्थ, औद्योगिक मेसिन साथसाथै उपकरण अनि कृषि उत्पादन साथै खाद्यान्न सामानहरू आदि रहेका छन्। र प्रमुख निर्यात अथवा बेच्ने सामानमा चाहिँ सेमिकन्डक्टर, स्मार्टफोन, छादोङछा गाडी, छोसन तपाईँको पानी जहाज अनि सग्युवाहक तपाईँको रासायनिक केमिकलहरू अथवा पेट्रोलियम पदार्थहरूका वस्तुहरू, ब्याट्री आदि छन्। कोरियाको व्यापारमा कारोबार गर्न सबभन्दा बढी गर्ने राष्ट्र भनेको चाइना हो भने मिगुक अमेरिका, जापान, भियतनाम आदि त्यस पछाडि जोडिँदै गएका छन्। ल यस्तै गरेर मुयक उन्छोदोगा नोफुन हाङ्गुगुन व्यापारमा निर्भरता बढी भएको कोरिया चाहिँ 다양한 국가와 विभिन्न राष्ट्रहरूसँग 자유무역 협정 स्वतन्त्र व्यापार सम्झौता FTA या फ्री टी ट्रेड अनि ए एग्रिमेन्ट, फ्री ट्रेड एग्रिमेन्टलाई छेगेल आयो। छेगेल भनेको त हस्ताक्षर, हस्ताक्षर गरी अब यो एग्रिमेन्ट पेपरमा हस्ताक्षर साइन गर्नु भनेको छेगेल आधा, अन्य कुराहरूमा साइन गर्नु भनेको साइन आधा हुन्छ, समेङ आधा हुन्छ हैन, साइन समेङ हुन्छ भने एग्रिमेन्टमा के हुन्छ? छेगेल हुन्छ। हस्ताक्षर गरी मुयगे व्यापारको छाङब्यगुल, छाङब्यग भनेको अवरोध, बाधालाई छुरीको घटाएर ग्लोबल सिजाङेसए ग्लोबल बजारमा अथवा विश्व बजारको खेङजेङन्यगुल खाङवाहागो सुविधा, खेङजेङन्यग भनेको प्रतिस्पर्धात्मक क्षमतालाई बलियो बनाउँदै आएको छ। आउल्ल यसै गरी 국정 산업에 대한 विशेषता विशेष उद्योगको विषयमा उइछोन दोरोल नाचुगो तपाईँको विशेष औद्योगिकको बारेमा उद्योगहरूको बारेमा निर्भरतालाई कम गर्न र सेरौन सिजाङरो के भन्छ नयाँ नयाँ बजारमा, जहाँ नयाँ बजार भनेको कस्तो हो भने जहाँ कोरियाका सामानहरू पुगेका छैनन् त्यस बजारमा पनि, त्यस्तो ठाउँमा पनि छिन्छुल हागोजा विस्तार गर्न, आफ्ना व्यापार विस्तार गर्न, सुछुल थाब्यनुल उये निर्यातलाई अझै परिवर्तन गर्नको लागि सिसोक चगुरो नोरेकाको सुविधा लगातार रूपमा कोरियाले कोसिस गरिरहेछ। भनेको विश्वका जुनसुकै बजारमा यदि कोरियन सामान पुगेको छैन भने त्यहाँ पनि त्यस सामानहरूलाई पुर्याउनलाई एकदमै लगातार रूपमा के गरिरहेछ, प्रयास गरिरहेछ। कति होला? हाङ्गुगुन कोरिया चाहिँ 천연 자원이 풍부하여 수출이 많이 합니다। कोरिया चाहिँ प्राकृतिक स्रोत साधन इनफ भएर प्रशस्त भएर निर्यात धेरै गर्छ। कोरिया चाहिँ मुयगुल खाजाङ मानिहानु खुक्कार्नुन मिकुकिमिदा। कोरियासँग व्यापार सबभन्दा बढी गर्ने राष्ट्र अमेरिका हो, चाइना हो। त्यस्तै व्यापारको यो तपाईँको खेङजेङन्यक अर्थात् प्रतिस्पर्धात्मक क्षमतालाई नोफिकी हुए उच्च बनाउनको लागि स्वतन्त्र व्यापार सम्झौतामा साइन गरेको छ। कोरियाको प्रमुख सुचुल फुम्मोगुन सामग्री चाहिँ नोङसान मूल वा सिङ्ग्योफुमिदा। कोरियाको प्रमुख निर्यातित सामान कृषि उत्पादन र खाद्यान्न हो। यो त आयातित होला नि, आयात गर्ने हो। 3 नम्बर भयो, ठिक छ। ल अब अभ्यासमा जानुहोस् त, इल्कीमा जानुहोस्। छिगेछा हिम्निदा भन्छ। छिगेछा कति हो? 4 नम्बर। 1 नम्बरको के भयो? 1 नम्बरको तेजा, 2 नम्बरको हेन्दो खादो र 3 नम्बरको हेन्दो फारेत र 4 नम्बरको छिगेल्छा। ल अब 2 नम्बरमा हेर्नुहोस्, मिछुल छिनमा नेङजाङ छाङ्गो चिसो गोदामको ओन्दो टेम्परेचरलाई थपयो बन्द गर्छु। अब ढाक्छु हो त ओन्दोरुल के हुन्छ? युजी हुन्छ, युजी हेयो, युजी हेयो भन्नुपर्छ। फोजाङान साङजाए लेबरुल फुच्छयो, प्याकिङ गरेको सामानमा लेबर टाँसे हो, ठिक छ। दुरीरुल साङ हेयस, ड्रिल मेसिनलाई प्रयोग गरी खुमङ्गल पुवाल फाक्का सय, पुवाल फोके हुन्न, पुवाल तुरसय, खुमङ्गल तुरसय भन्ने हुन्छ हो, तुरसय। नाल्सीका छौम्यन 콘크리트를 조립해요। कङ्क्रिटलाई छोरिप हुँदैन है, छलगुललाई छोरिप हो, कङ्क्रिटलाई थासल हो, थासलै हो। कङ्क्रिटलाई के हो? थासल। यो छोरिप केमा हुन्छ? छलगुन छोरिप। 3 नम्बरमा फिनखान जानुहोस्। छेफुम फोजाङी नाम्यन, अब छेफुम सामग्रीको प्याकिङ सकियो भने खुगी फेल्लो साइज अनुसार डट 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 रुल हाम्निदा गर्छु। खुन गसन खुनगतकिरी ठुलो कुरालाई ठुलोतिर, छागुन गसन छागुन गतकिरी नानुअस सासुमिदा सानालाई सानातिर बाँडेर थुपार्छु। भनेपछि अब सामान प्याकिङ सकिए पछाडि साइज अनुसार के गर्छ? खम्सु चेक जाँच गर्छ, यनमा चिल्ल्याउँछ, यनमा आधार भनेको के हो? चिल्ल्याउनु, चिल्लो पार्नु के। फुल्लियो भनेको के हो? विभाजन गर्नु, यो फुल्लियो गर्छ, सही हो। यो छुङ्जी आधा के हो? छुङ्जी आधा रोक्नु, रोक्छ। छुङ्जी आधा ममछुदा छुङ्जी आधा रोक्नु। त्यस्तै गरेर हामी 4 नम्बरमा जाउँ त। 4 नम्बरमा मुहसे थ्यान भनेको छ के को विषयमा? छेफुमी उन्सोङ चुङ्गे। अब सामानहरू ढुवानी गर्दै गर्दा सोन्साङ थोइजी आन्दोर कुनै पनि हानि नहुने गरी अथवा नोक्सानी नहुने गरी फोहो हानन्दे सुरक्षित गर्न सायङ आनुन छेर्यो इम्निदा प्रयोग गरिने सामग्री हो। सामान ढुवानी गर्दा त्यहाँभित्र रहेको वस्तुलाई कुनै हानि नहुनलाई सुरक्षित गर्ने एउटा सामग्री हो। केले सुरक्षित राख्छ? वान छुङजेले। त्यो प्याकिङ गर्दाखेरि सपोर्टेड गर्ने फर्महरू हो कि होइन? फाइसु, फाइसु भनेको त काम गर्दाखेरि कुनै वस्तुलाई च्याप्ने औजार हो, च्याप्ने। अनि यो छमगाछे भनेको के हो? थप सामग्री, एक्स्ट्रा सामग्री। फारेत हो, फारेत र वान छुन्जे त्यसलाई वस्तुलाई सुरक्षित पार्ने, सपोर्टेड गर्ने तपाईँको फर्म। हाङ्गुगुन कोरिया चाहिँ छन्यन छावनी फुजोगाको। कोरिया चाहिँ प्राकृतिक स्रोत साधन अपुग र नेसु सिजाङी छागा स्थानीय बजार सानो भई छङ्गुएस सरकारबाट छिसोक चगुरो लगातार रूपमा सुछुल छुदो छङचेगोल फ्यावासुमिदा निर्यातित पुर्याउनलाई अथवा निर्यात दिनलाई पनि एउटा नीति फैलाउँदै आएको छ। छुयो प्रमुख सुछुल फुम्मोगुन प्रमुख निर्यातित सामग्रीहरू चाहिँ फान्दोछे, स्मार्टफोन, दुङहिगो आदि हुन् र ओन्यु, छन्यन गासु, ओन्यु कच्चा पदार्थ के अरे कच्चा तेल अनि छन्यन गासो प्राकृतिक ग्यास आदि छुरो सुइप हामीदा प्रमुख आयातित गर्छ, किन्छ। हाङ्गुगे मुयक साङदे कुक। अब कोरियाको व्यापारमा विपक्षी राष्ट्र इरिनुन पहिलो प्रथम चाहिँ एक नम्बरमा के छ? 중국이며 चाइना छ भने मिगुक, 일본 등이 America र जापान आदिले 그 뒤를 잇고 있습니다। त्यस पछाडि जोडिँदै गएका छन्। 한국은 कोरिया चाहिँ 다양한 국가와 자유무역 협약을 अब कोरिया चाहिँ विभिन्न राष्ट्र सँगसँगै स्वतन्त्र व्यापारको सम्झौतालाई छेगेलाय हस्ताक्षर गरी मुयगे छाङब्यगुल मुयक व्यापारको छाङब्यग भनेको के हो त? अवरोध, बाधा अवरोध छुरीको घटाएको छ र नयाँ बजारमा छिन्चुल आगोजा नयाँ बजार विस्तार गर्न अथवा नयाँ बजार प्रवेश गर्न नोरेगाको सुविधा प्रयास गरिरहेको छ। के होला? 한국은 주로 원유, 천연가스 등을 수출합니다।
कोरियाले चाहिँ प्रायःसो कच्चा तेल र प्राकृतिक ग्यास आदिलाई निर्यात गर्छ। निर्यात होइन, यसलाई के गर्छ? आयात गर्छ। हाङ्गुगुन मिगुकवा कोरिया चाहिँ अमेरिकासँग मुयक खरेरोल व्यापारको कारोबार खाजाङ मानी हामीदा एकदमै धेरै गर्छ। गर्दैन? गर्दैन। कोसँग गर्छ? चाइनासँग। हाङ्गुगुन मुयक सिजाङल नल्बिगी उये नोरेखाको सुविधा। कोरियाले चाहिँ अब व्यापार बजार विस्तार गर्न, फैलाउन, बढाउन कोसिस गरिरहेछ। हाङ्गुगुन छायो मुयक हेप्चाङरो यिने मुयगुल अर्यौमुल इसुमिदा। अप्ठ्यारोपन भएको छ। कोरियाको स्वतन्त्र व्यापार सम्झौताद्वारा अथवा कारणले के भएछ? व्यापारमा अप्ठ्यारोपन भएको छ हो। 3 number answer.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
오전에 무슨 작업을 했어요?
बिहान के काम गर्नुभयो?
납품할 물건을 트럭에 실었어요.
पठाउनु पर्ने सामानलाई ट्रकमा लोड गरे। कति नम्बर? 3 नम्बर। त्यसो भए 2मा जानुहोस् त। 2मा भनेको छ आगुङ सिका उनबानेसयो, आगुङजीले सारेको थियो।
2번.
हिन्दू फारेथुरो उनबानेसयो, हिन्दू फारेतद्वारा सारेको थियो। र अनि पछाडि छमसिम सिगान जाने उनबानेसयो, दिउँसो खाना खाने समयभन्दा अगाडि सारेको थियो। ओसिप साङ्जा छङ्दो उनबानेसयो, 50 बक्स जति सारेको थियो।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
어떻게 상자를 운반했어요?
어떻게 상자를 운반했어요? कसरी सामानलाई सार्नुभयो? हिन्दू फारेथुरो उनबानेसयो हो। कसरी सार्यो? हिन्दू फारेथुरो। कसले सार्यो भने भए 1 नम्बर, कहिले सार्यो भने भए 3 नम्बर, कतिवटा सार्यो भने भए 4 नम्बर। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को विषयमा कुराकानी गरेका छन्? 작동 방법 चलाउने तरिका, सायोङ सिगान प्रयोग गर्ने समय, छुइसाङ होसियार हुनुपर्ने अवस्था र सिसल ख्वाल्ने सुविधाका रेखदेखहरू।
무엇에 대해 말하고 있습니까? 상자를 차에 옮겨 실으면 될까요?
बक्सलाई गाडीमा लोड गरिराखेको हुन्छ।
네. 위험할 수 있으니까 너무 높게 쌓지 않도록 하세요.
खतरा हुन सक्ने भएकोले एकदम अग्लो गरी नथुपार्नु होला। के हुने भयो? छुइसाङ। ल, दिएको कुरामा मिल्ने कुरा छान्नु होला। भोलि गोदाम व्यवस्थापन गर्नेछु।
4번.
नेल छाङ्गो छङ्निरोल हेयागेसयो। भोलि गोदाम व्यवस्थापन गर्नुपर्नेछ। छिगुम खास अल्लुन छुनबिए नउल्केयो। अहिले गएर तुरुन्तै तयारी गर्नेछु। खाउमेनुन थ छारालसु इसुल कयो। पछि अझै राम्रो गर्न सकिनेछ होला। खोजाङ खिजुन सय इसिनिका वागिन हे बसयो। अब प्याकिङ मापदण्ड पेपरमा भएकोले चेक जाँच गरी हेर्नुहोस्।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
상자와 완충재를 얼마나 준비할까요?
साङ्जा बक्स र वानछुङजे त्यसलाई चाहिँ सपोर्टेड गर्ने वस्तु कति तयार गरौँ रे, कति गर्ने? अब त्यो फोजाङ खिजुनसम्म भएकोले चेक गरिहेर। र केटीले यस संवादपछि के गर्छिन् त?
다음에는
제품 सामान छुट्याउँछिन्, सामान सार्छिन्, अनि फाङछङजिरोल त्यो हाम्रो खिया प्रतिरोधात्मक वस्तुलाई लिएर आउँछिन्।
5번.
동료에게 포장 작업을 부탁합니다. सहकर्मीलाई प्याकिङको काम अनुरोध गर्छिन्।
여자가 이어서 할 행동은 무엇입니까? 아까 부탁한 방청지 갖다 놓았지요?
अघि अनुरोध गरेको फोजाङ के अरे फाङछङजी लिएर आउनुभयो,
죄송해요.
माफ गर्नु होला।
제품을 분류하느라 아직 준비 못했어요.
सामान छुट्याउने भनेर अझै गर्न सकिनँ।
곧 포장 작업을 시작해야 되니까
तुरुन्तै प्याकिङ गर्नुपर्ने, प्याकिङ काम सुरु गर्नुपर्ने भएकोले तुरुन्तै लिएर आउनुहोस्।
얼른 가져오세요.
네, 바로 가서 준비하겠습니다.
ल म तुरुन्तै गएर तयार गरेर आउँछु भनेपछि केटीले गर्ने के हो? 3 नम्बर यो फाङचङजिरोल खाजीको ओलकत इम्निदा।